चीनले जम्मू–कश्मीरको साक्सागम उपत्यका आफ्नो भूभाग भएको दाबी गरेपछि दक्षिण एसियाली भू-राजनीतिमा नयाँ तरङ्ग आएको छ। चीन र पाकिस्तान आर्थिक करिडोर CPEC अन्तर्गत सडक निर्माण भइरहेकै बेला बेइजिङले यो क्षेत्र आफ्नो अधिकारभित्र पर्ने जिकिर गरेको हो।
गहुँको हरियालीले भरिएको यो जमिन हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
चीनले आफ्नो भूमिमा पूर्वाधार बनाउनु स्वाभाविक अधिकार भएको भन्दै कुनै प्रश्न स्वीकार्य नहुने स्पष्ट पारेको छ। तर भारत कडा आपत्तिमा छ। नयाँ दिल्लीले साक्सागम उपत्यकालाई आफ्नो अभिन्न भूभाग बताउँदै चीनको उपस्थितिलाई अवैध कब्जाको संज्ञा दिएको छ। भारतले सन् 1963को चीन र पाकिस्तान सीमा सम्झौतालाई कहिले मान्यता नदिएको दोहोर्याएको छ। चीन भने पाकिस्तानसँग सन् 1960को दशकमा भएको सीमा सम्झौताका आधारमा क्षेत्र आफ्नो भएको दावी गर्छ। उसका अनुसार CPEC शुद्ध रूपमा आर्थिक विकासका लागि हो, कश्मीर विवादसँगै यसको कुनै सम्बन्ध छैन। तर हिमालको मौनताभित्र तीन मुलुकबीचको तनाव अझै बढ्दो छ।